अब यहाँ एउटा क्वेसन मैले डाक्टर सरलाई सोध्नै पर्ने हुन्छ, त्यो चाहिँ के हो भने जिटी एक्ट 2012 को च्याप्टर 2 को सेक्सन 26 को क्लज 21 मा भूमि र राजस्वको क्षमता दियो। 28 डिसेम्बर 2012 मा पश्चिम बङ्गालले यसको निम्ति अर्डर पनि निकाल्यो। जिटिए ल्याउने तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरूकै पालामा अर्डर पनि निस्किएको रहेछ यो। तर जिटिए चलाउनुको लागि रुल्स अफ बिजनेसहरू चाहिँ नबनाइकन तपाईँहरूले चलाउनु भयो। यसैको अहिले प्रभाव चाहिँ भूमिमा परिरहेको छ। किन त्यसो गर्नुभयो सर?
यो साह्रो मजाको कुरा निकाल्नुभयो भाइले कि सबैले जानिराख्नु जरुरी छ, यो एकदम रमाइलो कुरा छ। अब एमएलए भएको हैसियतले एक्स अफिसियो मेम्बर भएर हामी जिटिएको मिटिङमा जानुपर्ने, तर हामीलाई त कहिले बोलाइएन जिटिएको मिटिङमा। एकैपल्ट जिटिएको मिटिङमा गइयो, त्यहाँ यस्तो अचम्म लाग्यो, जिटिएको मिटिङमा जाँदाखेरि सब सभासदहरू तल बसेको छ। भूपेन्द्र प्रधान हाम्रो जिटिए चेयरम्यान थिए, प्रदीप प्रधान, तिनी माथि बसेका छन्, बिमल गुरुङ पनि तल। अनि मिटिङ त कसले कन्डक्ट गर्दैछ भन्दाखेरि त टुरिज्मको सेक्रेटरी सोनाम भाइले पो कन्डक्ट गर्दैछ। माने विधानसभामा हो भने प्रिन्सिपल सेक्रेटरिजहरू पनि मन्त्रीको पछाडि बस्छ र मन्त्रीलाई जति बेला कुनै कुरोको इन्फर्मेसन चाहियो भने ब्याकबाट दिन्छ। उनीहरू त त्यहाँ जाने त जिटिए सभा भनेको त सेक्रेटरीहरूको त ठाउँ नै होइन, त्यो त पिपल्स रिप्रेजेन्टेटिभ जनप्रतिनिधिले बस गर्ने ठाउँ हो। त्यो जनप्रतिनिधि बस गर्ने ठाउँमा त ब्युरोक्राटले पो कन्ट्रोल गरिरहेछ। अनि त्यसपछि मैले त्यहाँ भने पनि विधानसभा जसरी चल्छ यहाँ त सभासदहरूले त चौकी फ्याँक्का फ्याँक गर्नुपर्ने, मेरो इलाकामा यो काम किन भएन, मेरो इलाकामा किन इन्जिनियर आएन, त्यो कामको प्रोजेक्ट किन फलानाको कन्स्टिट्युन्सीमा मात्रै भएर मेरोमा भएन, झगडा हुनुपर्ने आफ्नो आफ्नो ठाउँको समस्या राख्नुको लागि त्यहाँ त इन्स्ट्रक्सन पो दिँदो रहेछ, त्यो पनि एउटा ब्युरोक्राटले। तर यो चाहिँ बिमल गुरुङलाई बिचरालाई थाहा थिएन है। अनि यो कुरा मैले भन्छु, सुन्यो तिमीहरू सबले, अर्को सरले के भन्यो सुन्यो होइन, अब त्यसरी गर्नुपर्छ चाहिँ भन्नुभयो कि। त्यो एउटा मिटिङमा चाहिँ के डिस्कसन भयो लास्टमा भने, डिस्कसन के हुन्थ्यो, प्रस्ताव आएको थियो, पारित भयो नि। न जिएनएलएफको टाइममा डिस्कसन हुन्थ्यो। अघि यहाँ कसले किशोर भाइले भन्दै थियो नि कि कसले भन्यो अध्यक्ष ओरिएन्टेड, आखिर यो पार्टीहरू अध्यक्ष ओरिएन्टेड हो। हामी बाहिर भयङ्कर प्रेसमा बोलेको सुनेर जनताको मनमा चाहिँ के हुन्छ भने हर्क सर थियो त्यो, अन्त हर्क सरले त सक्नुपर्ने हो नि भन्ने थुप्रैजना छ। तर त्यहाँभित्र पसेपछि नि उनीहरूको ग्रुपमा मलाई बोल्नु दिए त के र, अनि मेरो आँट पनि थिएन त्यहाँ बोलेर किन मारी माग्नु। छत्र सुब्बा बोल्ने हुँदाखेरि सुभाष घिसिङको समयमा आउटको आउट भयो। यस्ता घटनाहरू थुप्रै छन्, डिटेलमा भन्नु मिल्दैन। तर त्यति भनिसकेपछि दुईवटा चिज मात्रै त्यहाँनिर पारित गरियो त्यो मिटिङमा। एउटा चाहिँ रामदेवलाई जोगीघाटमा 50 एकड़ जमिन दिने, उसले जडीबुटी रोप्नुको लागि। अर्को चाहिँ 11 जातिको ट्राइबल स्टेटसको लागि जोड गर्ने रेजोल्युसन। यो दुईवटा पारित गरियो। त्यही हो मेरो फर्स्ट र लास्ट जिटिए सभामा एटेन्ड भएको।
अनि सर त्यस बेला हजुरलाई धेरै लान्छना पनि लागेको थियो नि कि डाक्टर हर्कबहादुर छेत्रीलाई विधायक पनि बनायौँ अनि बिमल गुरुङको पार्टीमा तपाईँमाथि चाहिँ धेरै आशा साँचेको थियो जनताले। अनि त्यति बेला तपाईँले पछि झट्टै फेरि तपाईँले बिमल गुरुङको साथ छोड्नुभयो, आफ्नै एउटा राजनैतिक दल हजुरले खडा गर्नुभयो, धेरै लान्छनाहरू लागेको थियो। अनि अहिले पनि कता कता हजुरलाई यस्तो लान्छना लगाइरहेको हामीले सुनिरहेका छौँ, होइन भन्नुहोस् मित्र, के कसो भन्नुहुन्छ यसमा?
राम्रो हो।
ठिकै छ, त्यो लान्छनाहरू छँदैछ, तर यो जुन सब्जेक्टमाथि हामी कुरा गर्दैछौँ त्यसमै फर्केर आउँछु।
हजुर
मैले यो कुरा चाहिँ सरलाई किन सोधेको भने
यहाँ अलिअलि थोरै टच गरिदिन्छु म उसकोमा,
अलिकति होइन यसबारेमा अलिकति सरले, अलिकति हाम्रो
आउँछ।
अलिकति उसको भनिदिइहालौँ, टाइम लिँदिनँ बेसी।
आदरणीय सरले है।
त्यो चाहिँ के भयो भने नि भाइ,
हजुर।
2015मा हाम्रो टर्म सकिने बेलामा एमएलएलाई रिजाइन गर्नु लगायो। के को लागि भन्दा गोर्खाल्यान्डको लागि। मैले भने विधानसभामा पाउँदैन गोर्खाल्यान्ड, अन्त यहाँ किन रिजाइन गर्नु, रिजाइन त एमपीलाई गर्नु लाउनुपर्छ, माग्ने ठाउँ त्यहाँ हो भन्दाखेरि होइन रिजाइन गर्नैपर्छ, नभए तपाईँहरू के भनेर भोट माग्नुहुन्छ भन्ने कुरा उठ्यो। अन्त मैले सम्झेँ अरे यो त भोट माग्नुको लागि पो रहेछ गोर्खाल्यान्ड त। त्यहाँदेखि मैले त्यति बेला कालिम्पोङ डिस्ट्रिक्टको कुरा पनि चलिरहेको थियो, अनि म त कालिम्पोङ जिल्लाको लागि त म त बिक्री हुनु पनि तयार छु भनेर भनेकै थिएँ। त्यही इस्युमा म निक्लेँ है। अब त्यसको बादमा लान्छनाको कुरा चाहिँ हेर, म बाहिर निक्लेपछि कमसेकम कालिम्पोङ जिल्ला बनियो।
एनिवे सर, त्यो भनिरहनु पर्दैन, त्यो सबैलाई थाहा छ। यसलाई कन्टिन्यू गरौँ कुरालाई अघि।
तिमीले के सोध्दै थियौ मलाई कि अरूलाई सोध्दैछौ?
अब उहाँलाई सोध्छु तपाईँको कुरा। अनि सर तपाईँ
मैले एउटा प्रश्नमा उत्तर दिनु त आमा साह्रो कुरा हो नि, यो कम्ती डिफिकल्ट। मलाई लाग्छ अघि पनि पहिलो सत्रमा पनि धेरै डिस्कसन भयो। पहिला कुरा चाहिँ सबै एउटा मञ्चमा आउने भन्ने कुराहरू भयो अघि।
आउँछ आउँदैन भन्ने कुरा पनि भयो, मुद्दाको कुरा पनि भयो। मलाई लाग्छ यो डिस्कसन कन्टिन्यू राख्ने, एकपल्ट खालि सिक्स सेड्युलमाथि मात्रै बात मार्ने, सबैजना माने त्यस्तो एक्सपर्टहरू आएर बसेर यहाँ चर्चा गर्यो, त्यो ठिक छ कि छैन, कहाँनिर के कति हामी एमेन्डमेन्ट गर्न सक्छौँ, या एमेन्डमेन्ट गरेर पनि हाम्रो समस्या समाधान हुन्छ कि हुँदैन। अर्को सत्र सिक्किम दार्जिलिङ मर्जर कतिको सजिलो बाटो हो, यो जम्मै मान्छे आफ्नो पूर्वाग्रह छोडेर आएर बसेर फ्याक्ट मात्रै जान्ने र सम्भावना के छ त्यो सम्भावनामाथि मात्रै काम गर्ने मान्छे चाहियो नि। मलाई यसमा एउटा उदाहरण बडा याद आउँछ, हाम्रो किन मिल्दैन भने नि, यो के अरे पटेल र नेहरू पनि पटक्कै नमिल्ने अरे क्या, के केमा झमेला हुन्थ्यो, अन्त उनीहरूको कुरा मिल्दै मिल्दैन थियो र दुईजना गान्धीकोमा जान्थ्यो अरे। यो नेहरूले डिस्कभरी अफ इन्डियामा लेखेको छ। गान्धीकोमा जाँदा ऊ चाहिँ तिनीहरूलाई बस्नु लगाएर ऊ चाहिँ बाख्राको दुध दुहुँदै गरेको हुन्छ त्यति बेला, अँ भन भन्छ, उसले बाख्राको दुध दुहुँदै नै सुन्छ उनीहरूको कुरा। अन्त उनीहरूले आफ्नो समस्या भनिसकेपछि प्याट्टै अफ ह्यान्ड सल्युसन दिन्छ, दुईजनाले मानिलिन्छ। फेरि त्यहाँदेखि फर्केर आउँदाखेरि नेहरूले सम्झ कसरी चाहिँ हामीले रातभरि यत्रो माथापच्ची गर्दा उत्तर निक्लेन, यसको चाहिँ कसरी निक्ल्यो भन्दाखेरि नेहरूले भन्छ क्या, खासमा यो रहेछ के अरे समस्या पल्लो, समस्या यहाँ छ, समाधान पल्लोपट्टि छ, बिचमा चाहिँ आफ्नै एम्बिसन छ, हाम्रो प्रिजुडिस, हाम्रो पूर्वाग्रह, हाम्रो के एसपिरेसन, आकाङ्क्षा के के छ गर्दा त्यो यति ठुलो हुन्छ अरे कि उतापट्टि समाधान देख्दै देख्दैन अरे। गान्धीलाई केही पनि थिएन, समस्या सुनेपछि फ्ल्याटै समाधान आइहाल्थ्यो, फ्ल्याटै भनिदिइहाल्थ्यो। त्यसरी हामी जे जति बङ्गालबाट छुट्टिनुको लागि जुन जुन मोडेलहरू प्रपोज गरिएको छ त्यो जम्मै मोडेलको प्रवक्ताहरू जो जो छन् तिनीहरूलाई जम्मै पूर्वाग्रह छोडेर यसरी नै एक सप्ताह यिनीहरूको बारेमा, अर्को सप्ताह उनीहरूको बारेमा गरेर एउटा सिरिज हामीले लेक्चर राख्यौँ भने त्यहाँबाट एउटा कन्क्लुजन निक्लिनु सक्छ एउटा। किनभने मुद्दामा एक नहुन्जेल चाहिँ हुँदैन। हामी 2017मा आलुवालियाकोमा जाँदाखेरि के अरे गोर्खाल्यान्डको बिल लिएर गएको थियौँ, सायद हामी मात्रै पहिलो पार्टी थियौँ होला जसले बिल पनि बनाएर लिएर गयौँ। हामीलाई देखेर यस्तो नराम्रो भाषामा बोलेको छ आलुवालिया, ये गोर्खाल्यान्ड क्या बेस्या है, हर एक आता है और हर बार कहता है हमें गोर्खाल्यान्ड चाहिए। 10 लोग आते हैं आज बोलते हैं गोर्खाल्यान्ड चाहिए, और एक सप्ताह बाद और दूसरे लोग आते हैं वो भी बोलते हैं गोर्खाल्यान्ड चाहिए। अरे सबको गोर्खाल्यान्ड चाहिए तो वो क्या बेस्या है, सब एक मिलकर आओ बढ़िया होगा। हाम्रो यहाँ फर्केर आएपछि एक हुने त चान्स नै त छैन, सबले भन्छ एक हुनुपर्छ, तर हाम्रै झन्डा मुनि एक हुनुपर्छ भन्ने पनि फेरि मनमा छँदैछ, त्यसले गर्दा नमिलेको। अच्छा एउटा त्यो भयो, मुद्दामा एक हुनुको लागि एकदम स्वस्थ चर्चा यसरी नै गरौँ अनि सबै खुला मनले आयो भने हुन त राजनीतिमा खुला मन लिएर आउने मान्छे पाउनु साह्रो छ है। हरिशङ्कर परसाईले भन्छ नि यस्तो खालको हुन्छ राजनीतिमा मान्छे हात मिलाएपछि अलिक पल्लोपट्टि गएर हेर्नुपर्छ अम्ला त चोरेन भनेर, माने हात मिलाउँदा अम्ला चोर्ने मान्छेहरू हुन्छ है, त्यो कुरा पनि छोडिदिउँ। अर्को चाहिँ मलाई मनमा लागेको चाहिँ मेरो व्यक्तिगत कुरा त होइन, तर मलाई एकदम भित्र लागिबस्छ, जब जब पनि हामी बाहिरबाट कुनै मान्छे मगाउँछौँ हामीलाई प्रतिनिधित्व गरिदिनुको लागि दिल्लीमा, सरकारले के सोध्छ होला भने यो निम्छरा मोराहरू यिनीहरूले एउटा मान्छे त आफ्नो प्रतिनिधि पठाउनु सक्दैन भने यस्तो नाथेले अलग राज्य चलाउनु सक्छ? यो चिज चाहिँ मलाई त इन्सल्ट लाग्छ। बाहिरबाट आएको कुनै पनि मान्छे त्यसले जति कराओस्, जति नै के अरे विधान लोकसभामा आवाज निकालोस्, तर त्यसले के प्रमाण गर्छ भने चाहिँ त्यो कम्युनिटीभित्र चाहिँ त्यो योग्यता भएको व्यक्ति चाहिँ छैन भनेर हामीले स्ट्याम्प लगाएर पठाएको, हामी छैनौँ, सक्दैनौँ, हाम्रो लागि तिमीले गर भनेर। अनि जो लहरा भएर बेरिनु खोज्छ अनि सबभन्दा बेसी उज्यालो मैले पाउनुपर्छ भनेर सम्झिन्छ, थाङ्रा निकालेको दिन त डाङडुङ झर्छ नि। अनि अहिले हाम्रो के अरे एमपी एमएलएको त कुरा नगरौँ, त्यो थाङ्रा जस्तो हो। त्यो जम्मै हेरेर चाहिँ मलाई पनि लागेको हो, म आफ्नो निष्कर्षमा पुगेको चाहिँ बेस्ट चाहिँ मलाई लाग्छ अल्टिमेट हाम्रो उन्मुक्ति चाहिँ सिक्किमले मानोस् नमानोस् सिक्किम मर्जरसँग छ। अब यहाँ कुराको अहिले के भन्छ, गोले कराइरहेको छ उहाँ चामलिङले पनि अहिले त राम्रै बोल्दैछ, भण्डारीले पहिला हामी मर्ज भएको छौँ इन्डियामा, अब सबमर्ज हुनु चाहँदैनौँ भनिसकेको छ, कहाँ मान्छ सिक्किमको मान्छे भन्छ नि। मैले त्यो त हेरिनँ, ग्राउन्ड लेभलको सिक्किमिजहरूको विचार के छ हामी भेट्दैनौँ तिनीहरूलाई, हामी नेताहरू मात्रै भेट्छौँ माइकमा हो कि। तर मेरो भनाइ चाहिँ यो हो, पुरै विरोध होस् सिक्किममा कोही बात छैन, तर देशको नागरिक भएको हैसियतले मलाई यो ठिक लाग्छ र यही चाहिँ हो मेरो मुद्दा भनेर भन्नु मैले पाउनुको लागि चाहिँ मैले सिक्किमपट्टि फर्केर पर्मिसन लिनुपर्छ।
एनिवे सर, यो
माने यहाँ चाहिँ क्लियर हुँ, किनभने प्रायः मान्छेको चाहिँ त्यसो कहाँ मान्छे सिक्किममै छ, त्यो हामीले नहेरौँ। यो सरकारले चाह्यो भने संविधानमा नभएकै नभएको कामहरू चाहिँ अहिलेसम्म गरेर देखाएको छ, त्यसले गर्दा यो त झन् सजिलो त हुने।
ठिकै छ।